नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं नेकपा एमालेका केन्द्रीय सदस्य विनोद कुमार शाह। उहाँसँग हामी नेकपा एमालेको जारी केन्द्रीय समिति केन्द्रीय कमिटी बैठक र त्यसमा भइरहेको छलफलको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने कर्णाली प्रदेश सरकारको उहाँ विभागीय रूपमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री समेत हुनुहुन्छ। कर्णाली प्रदेश सरकारले समृद्ध कर्णाली निर्माणका लागि कृषि क्षेत्रमा र भूमि क्षेत्रमा गरिराखेको कामको विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने पछिल्लो पटक नेपालमा पेट्रोलियम अन्वेषणमा प्राप्त भएको ऐतिहासिक उपलब्धिको विषयमा खास गरी दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजलेमा 4002 मिटर गहिराईसम्म ड्रिलिङ गरेर निकालिएको स्याम्पल र त्यो पछाडिको उत्साहको विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। तत्कालीन एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा चीनसँग भएको सम्झौता र त्यो पछाडि 2074 पछि बनेको नेकपाको सरकारले चीनसँग गरेको सम्झौताको आधारमा यो ड्रिलिङ काम सम्पन्न भएको छ र यसको स्याम्पलिङलाई चीन पठाउने र चीनमा अध्ययनपछि 4 महिनाभित्रमा त्यसको प्रतिवेदन आउने र भैरवी गाउँपालिकामा रहेको पेट्रोलियम अन्वेषणमा खास गरी ग्यास र प्राकृतिक ग्यास र पेट्रोलको सम्भावना कस्तो देखियो त, यो विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब सुरुवातमा चाहिँ नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठक र त्यसमा अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, त्यो माथि चलिरहेको छलफलको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। अध्यक्षज्यूको प्रतिवेदन आयो, उहाँले आफ्नो ब्रिफिङ गरिसक्नुभयो, केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम चलिराखेको अवस्थामा अध्यक्षज्यूको प्रतिवेदनलाई तपाईँहरूले अहिलेको समसामयिक राजनीतिक परिस्थिति अनुसार कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, माओवादीलाई हेर्ने दृष्टिकोण, रासोपालाई हेर्ने दृष्टिकोण वा अन्य राजनीतिक दललाई हेर्ने दृष्टिकोणमा जे जे लेखिएको छ नि, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ कि फरक मत छ?
एकदमै सहमत छौँ। किन भनेर भन्दाखेरि अहिलेको राजनीतिक परिस्थितिलाई लिएर यो राजनीतिक प्रतिवेदनले चाहिँ समग्र क्षेत्रलाई समेटेको स्थिति छ। राष्ट्रिय विश्लेषण, त्यसपछि अन्तर्राष्ट्रिय विश्लेषण, यी सबै कुराहरूलाई राम्रोसँग समेटेको स्थिति छ र अहिलेको राजनीतिक शक्ति सन्तुलनलाई पनि वैज्ञानिक ढङ्गले यसले चाहिँ विश्लेषण गरेको अवस्था छ। त्यसो भए हुनाले यसमा कसैको विमति त्यस्तो किसिमको छैन र यसलाई सबैले ग्रहण गरेको अवस्था छ र यसलाई पोजिटिभ सर्वसम्मतले पारित हुन्छ।
भनेको यो सर्वसम्मतिले पारित हुने, जस्तो कम्युनिस्ट पार्टीले एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण, सत्तामा हुँदा एक थरी हुने, प्रतिपक्षमा वा अर्को पार्टी विपक्षमा छ भने अर्को हुने। कम्युनिस्टहरूमा चाहिँ पछिल्लो पटक देखियो कि क्या, मिल्दा चाटाचाट, नमिल्दा काटाकाटको अवस्था। यो प्रतिवेदनले पनि त्यस्तै बोल्छ क्या, किन यस्तो हुँदो रहेछ
त्यो होइन, अब हामी कहाँ चाहिँ बहुदलीय व्यवस्था एक्जिस्टिङ छ होइन। बहुदलीय व्यवस्थामा अहिले हाम्रो चाहिँ जुन संसद छ त्यो संसदमा चाहिँ स्पष्ट बहुमत त कसैको छैन र कोaliसन गभर्मेन्ट बनाउनु पर्ने स्थिति छ। त्यसो भए भएर जोसँग चाहिँ मोर्चा बन्यो होइन, जोसँग सहकार्य भयो त्यो सहकार्यको विरोध गरेर जाने प्रश्न त हुँदैन। त्यो हिसाबले सैद्धान्तिक विमति हुँदा हुँदै पनि एकअर्कालाई चाहिँ स्वीकारेको देखिने स्थिति चाहिँ हो। जस्तो अहिले अब नेपाली काङ्ग्रेस र हामी चाहिँ सहकार्यमा छौँ, हाम्रो कोलिसन छ। त्यसो भए हुनाले नेपाली काङ्ग्रेस र हाम्रो बिचमा सैद्धान्तिक मतभेद छ, उहाँहरूको गन्तव्य र हाम्रो गन्तव्य फरक छ, तापनि हामी चाहिँ एक भएर अगाडि बढ्नुपर्ने स्थिति हो। यो पनि किन हो भनेर भन्दा विगतमा पनि हामीले हेर्दाखेरि 2042 सालको कुरा गरौँ, 2046 सालको आन्दोलनको कुरा गरौँ, 62-63को आन्दोलनको कुरा गरौँ, त्यसमा चाहिँ हामी एकाकार भएर आन्दोलन गरेको, सहकार्य गरेको स्थिति त छ नि। अहिले अब राजनीतिक हिसाबले, आर्थिक हिसाबले देशलाई समस्या परेको स्थिति भएर नेपाली काङ्ग्रेस र नेकपा एमाले नमिलेसम्मलाई राजनीतिक हिसाबमा स्थिरता पनि दिन नसकिने र जुन समस्याहरू देशको अगाडि देखिएका छन्, मुखरित भएका छन्, तिनीहरूको पनि हल गर्न नसकिने अवस्थालाई मध्यनजर गरेर यो चाहिँ संयुक्त सरकारको निर्माण भएको हो। त्यसरी
भनेको तपाईँको भनाइको अर्थ विशेष परिस्थितिमा कङ्ग्रेस र एमाले नेपालको राजनीतिक इतिहास हेर्ने हो भने खास प्रतिस्पर्धी दल हुन्, तर विशिष्ट परिस्थितिमा दुई दलबीच सहकार्य हुन्छ।
अहिले पनि हामी प्रतिस्पर्धी नै हौँ। अब देश बनाउने कुरा, जनतालाई डेलिभरी दिने कुरा, र देशमा देखिएका समस्याहरूलाई समाधान गर्ने विषयमा त एकजुट भएर जानुपर्ने अहिलेको आवश्यकता हो। त्यो आवश्यकतालाई मध्यनजर गरेर यसरी बनेको यो गठबन्धन हो।
जस्तो पार्टी बैठकमा अध्यक्षज्यूले ब्रिफिङ पनि गर्नुभयो, अन्य नेताहरू बोल्ने क्रम पनि चलिराखेको छ। अध्यक्षज्यूले भन्नुभयो पार्टीमा गुटबन्दी स्वीकार्य छैन र उहाँले दुईजनाको नाम लिनुभएको छ, विष्णु पौडेल र शङ्कर पोखरेल। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, दुईजनाको नाम लिँदै के भन्नुभएको छ भने उहाँहरूको नाममा कसैले गुटबन्दी गरेको छ भने त्यो क्षम्य हुँदैन र उहाँहरू दुईजना मेरा लागि बराबर हुन्, हैन, दाहिने हात र देब्रे हात जस्तै हुन्, दुइटै बराबर हुन्। यसको अर्थ चाहिँ पार्टीमा विष्णु पौडेल र शङ्कर पोखरेलले गुटबन्दी गरिरहेछन्।
अब यो मानिसहरूले अनुमान गर्ने विषय पनि हो र अब हामी चाहिँ नै जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेको, त्यसलाई स्वीकारेको र हाम्रो त्यो मार्गनिर्देशक सिद्धान्तको रूपमा हामी त्यसमा छौँ। त्यस भए हुनाले प्रतिस्पर्धा हुनु स्वाभाविक छ, तर जे जसरी बाहिर आएका कुराहरू छन् ती कुराहरूलाई चाहिँ नै मानिसहरूले अनुमान गरे अनुसारको परिणाम त्यो चाहिँ होइन र त्यस किसिमको गुट पनि छैन र गुट भयो।
तर तपाईँले छैन भनिरहँदा कर्णाली प्रदेशकै अधिवेशन हेरौँ, लुम्बिनी प्रदेशको अधिवेशन हेरौँ, गण्डकी प्रदेशको अधिवेशनमा त कस्तो नारा लाए सुनिहाल्नुभयो, होइन? यो चाहिँ के हो?
अब यो चाहिँ प्रतिस्पर्धा भएको बेला चाहिँ नै व्यक्ति विशेषलाई कसलाई ल्याउँदाखेरि ठिक हुन्छ भन्ने हिसाबमा मानिसहरूको मतभिन्नता हुनसक्छ। विनोद शाहलाई ल्याउने कि रामचन्द्र अर्याललाई ल्याउने भन्ने कुरामा विमति हुनसक्छ र कसैले मलाई मन परायो होला, कसैले तपाईँलाई मन परायो होला, त्यो हिसाबमा मात्रै यो गुटबन्दी हो भन्ने हिसाबले लिनु हुँदैन। हामीहरूको नीतिमा विमति छैन, सिद्धान्तमा विमति छैन, नेतृत्वमा विमति छैन, गन्तव्यमा विमति छैन। त्यसो भए हुनाले चाहिँ त्यस व्यक्तिको विषयमा र अब स्वाभाविक हिसाबले पार्टीमा काम गरिरहेका नेता कार्यकर्ताहरूले इच्छा राख्नु स्वाभाविक छ।
मात्र विमति व्यक्तिको विषयमा हो।
तिनीहरू प्रतिस्पर्धामा आउँदाखेरि को बेटर हो त, को राम्रो हो भन्ने कुरालाई लिएर समर्थन गरेको आधारमा चाहिँ नै गुटबन्दीलाई अनुमान गर्नुहुन्न। यद्यपि तपाईँले भने जस्तै अहिले पनि हाम्रो केन्द्रीय कमिटीको बैठकमा यी कुराहरू उठेका छन् र उठेका छन्। यसलाई हामीले माथि कुनै किसिमको गुटबन्दी देखिँदैन। तल तल अब निर्वाचनको अवसरमा, महाधिवेशनको अवसरमा, जिल्ला अधिवेशन, प्रदेश अधिवेशनको अवसरमा चाहिने नेतृत्वमा जाने कुरामा चाहिने प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धामा चाहिने कसले कसलाई सघायो भन्ने आधारमा जुन किसिमका चाहिने दृश्यहरू देखिन्छन् त्यसलाई अनुमान गरेर मान्छेले गुटबन्दी भन्ने अवस्था हो।
तर तपाईँले यति भनिरहँदाखेरि मनैदेखि तपाईँले जे भनिरहनु भएको छ नि कार्यकर्ताको बिचमा, होइन, नेतृत्व पङ्क्ति बोलिसक्यो, नेतृत्व पङ्क्तिले भनिसक्यो गुटबन्दी छैन, होइन, तर तल त्यसको असर देखिन थालेको छ, होइन? अब भुसको आगो जस्तै तल तल गुटबन्दी त सल्किसक्यो, रोक्न निभाउन नसक्ने अवस्था भयो नि।
त्यो पनि
दमकल जतिसुकै पानी खनाए पनि त्यो गुटबन्दी निम्दैन, अब
त्यो गुटबन्दी भनेको कुनै नेतृत्व विशेषको विषयमा होइन। मैले भने जस्तै त्यो के हो भनेर भन्दाखेरि भोलि चाहिँ निर्वाचन होला होइन, विभिन्न अवसरहरू आउलान्, त्यो अवसरमा चाहिने प्रतिस्पर्धा गरेको आधार त्यसको प्रतिफल हो त्यो होइन। त्यस हिसाबले मान्छेले चाहिँ गरिरहेको अवस्था हो। तर चाहिँ नि यो नेता ठिक, यो नेता बेठिक, यो विचार ठिक, त्यो विचार बेठिक भन्ने आधारमा चाहिँ नि गुट बनेको चाहिँ होइन, त्यो होइन, त्यो होइन।
त्यो तहको चाहिँ भइसकेको छैन। अर्को चाहिँ पार्टीको केन्द्रीय कमिटी बैठकमा प्रतिवेदनमै उल्लेख भएको विषय सहरी क्षेत्रको मतदाताको विषय, खास गरी पार्टीको सहरी क्षेत्रमा कमजोर प्रस्तुति, अस्ति भर्खरै स्याम्पलिङको रूपमा उपचुनाव भयो स्थानीय तहको, त्यहाँ सहरी क्षेत्रको मत रुझान हेर्ने हो भने एमाले कमजोर देखियो। अब यो सहरी क्षेत्रमा चाहिँ एमालेप्रतिको विकर्षण जुन देखियो नि, यसलाई चाहिँ हटाएर अब सहरी मत प्राप्त गर्ने गरी तपाईँहरू कसरी अगाडि बढ्ने त?
अब यो भनेको त हामीले सङ्गठनात्मक काममा नै जोड दिनुपर्छ र त्यसपछि गएर अहिले हामी सरकारमा पनि छौँ, सरकारको नेतृत्व गरिरहेको पार्टी पनि छौँ। त्यसो भए भएर डेलिभरी दिने कुरामा पनि हामीले ध्यान दिनुपर्छ र यी कुराहरू केन्द्रीय कमिटीको बैठकमा मसिनो गरी उठ्या पनि छन्। त्यो तथ्यले नै बताउँछ भने त्यसलाई इन्कार गर्ने विषय पनि भएन। तर यो कुरा के हो भनेर भन्दाखेरि अब अहिले यस किसिमको अवस्था छ, भोलि त्यही रहन्छ भन्ने स्थिति होइन। हामी सङ्गठनात्मक काममा एकदमै ध्यान दिन्छौँ र जनताको सेवा गर्ने कुरामा पनि हामी ध्यान दिन्छौँ र
तर सहरी जनमतलाई एमाले बुझ्न सकेन।
यो स्थितिलाई हामी बदल्छौँ। यसको पछाडि अरू कारणहरू पनि छन्। जस्तै अहिले त अब एकदमै के भन्छ ओपन सोसाइटी हो होइन, त्यसपछि गएर सामाजिक सञ्जालदेखि अनेक किसिमका सञ्जालहरू पनि छन् र जो सरकारमा गएको अवस्था भए पनि, जुन पार्टीले मैले यो गरेँ भनेर दाबी गरेको अवस्था भए पनि जनताले अपेक्षा गरे अनुरूपको डेलिभरी त हामीले दिन सकेका स्थिति छैन, यो हामीले स्वीकार्नुपर्छ। त्यसो भए हुनाले त्यसको चाहिँ बदलामा जुन किसिमको चाहिने जो प्रोपेगान्डा हुन्छ त्यसको आधारमा प्रभावित भएर त्यस किसिमको चाहिने जनमत बने स्थिति हो। अहिले पनि अब हामीले देखिहाल्यौँ। अब अहिले सहरी जनमत भनेको रासोपाको पक्षमा भएको देखिन्थ्यो, देखियो, तर पछिल्ला दिनहरूमा के त्यसले पक्ड्यो त? पक्डेन नि होइन। उसको त कुनै त्यस्तो किसिमको रिजल्ट त देखिएन, परिणाम त देखिएन। त्यसो भए हुनाले यो क्षणिक रूपमा प्रभावित भएको जनमत हो। यसलाई हामी चाहिँ नै समय विशेषमा चाहिँ हामी कभर गर्छौँ।
मिसन 84ले त्यसको जवाफ दिन्छ।
दिन्छ, मजाले दिन्छ।
अर्को विषय चाहिँ पार्टीभित्र निकै पेचिलो बनेको विषय, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँको पार्टी पुनरागमनको विषयलाई लिएर ठुलो चर्चा बहस चलिराखेको छ। एमालेका नेताहरू यो प्रश्न सोध्यो भने यसको जवाफ दिन चाहँदैनन्, हैन? एकजना नेताले भन्नुहुन्थ्यो भित्रभित्र विद्या भण्डारीलाई भेट्न जाने, बाहिर बोल्न नचाहने अवस्था पनि देखियो पार्टीभित्र। अब जस्तो विद्या भण्डारीको आगमनको विषयलाई लिएर यति ठुलो टाउको दुखाइमा एमाले किन परेको छ, नेतृत्वलाई यो निकै ठुलो भारी परे जस्तो, अप्ठ्यारो परे जस्तो यो किन देखिरहेछ, भएको के हो पार्टीभित्र?
तपाईँले चाहिँ नि निकै भारी पर्या भन्नुभयो, मैले त केही पनि देख्दैन। जहाँसम्म उहाँलाई भेट्न जाने कुराहरू, उहाँसँग कुरा गर्ने कुराहरू छन्, उहाँ त दुई कार्यकाल त यो देशको राष्ट्रपति भएर बसिसक्नु भएको छ। योभन्दा पहिला उहाँ पार्टीको एकदमै सम्मानित नेता पनि हो, उपाध्यक्ष भएर उहाँले चाहिँ पार्टी हाँक्नुभयो, महिला आन्दोलनको एकदमै प्रभावशाली नेत्री पनि हो। त्यो हिसाबले उहाँका सम्बन्ध इत्यादिको आधारमा चाहिँ भेट्न जाने कुरालाई उहाँ एकदमै यो पोलिटिकल क्षेत्रमा आएर, राजनीतिक क्षेत्रमा आएर काम गर्नुभएको छ र प्रतिस्पर्धा गर्न चाहनु भएको छ भन्ने जो अनुमान गरिएको छ यसमा सत्यता छैन। जहाँसम्म उहाँले राजनीति गर्न पाउने कि नपाउने भन्ने विषय जो हो, संविधानले त दिन्छ, संविधानले रोक्दैन। नरोक्ने भइसकेपछि उहाँले इच्छा राख्नु, मान्छेहरूले उहाँलाई चाहिँ प्रस्ताव गर्नु, त्यस किसिमका कुराहरू चाहिँ आएका छन् भने पनि ती कुनै एकदमै अन्यथा मान्नुपर्ने विषय पनि होइन। र अहिलेसम्म उहाँले म यो ठाउँमा प्रतिस्पर्धा गर्छु, मलाई यो पद चाहियो भन्ने स्थिति चाहिँ नै होइन र बाहिर बाहिर हौवा भन्ने स्थिति हो। यसमा त्यस्तो किसिमको चाहिँ कुनै गहिराई छैन।
कुनै एक सार्वजनिक कार्यक्रममा तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि विद्या भण्डारीलाई, पूर्व राष्ट्रपतिज्यूलाई गएर उचाल्ने काम नगर, पार्टीले आवश्यकता ठान्यो भने म प्रस्ताव गर्छु भनेको अध्यक्षज्यू पनि ठुलो दबावमा हुनुहुन्छ।
उचाल्ने भनेको चाहिँ अब यो पार्टीभित्रैबाट उचाले स्थिति मात्रै होइन, यो चाहिँ के पनि हो भनेर भन्दा विभिन्न किसिमको मिडियामा, विभिन्न किसिमको फोरममा डिस्कसनको विषय बन्ने होइन,
ट्रायल गरियो भन्नु खोजे।
होइन, ट्रायल गरियो, यो ट्रायल गरेका कुरा हो। र पार्टीभित्र एक किसिमले चाहिँ नि एक किसिमको अन्तर्विरोध सिर्जना गरिदिने चाहिँ त्यस किसिमको साजिस पनि अरूहरूको। अहिले भर्खरै पनि के भनिँदैछ भन्दा नन्दबहादुर पुन चाहिँ उपराष्ट्रपति भइसकेका मान्छे, उहाँ उपाध्यक्ष हुँदै हुनुहुन्छ। यो चाहिँ नि के भन्छ विद्या भण्डारीको लागि एउटा चाहिँ सहज वातावरण बन्छ यसले भन्ने कुरा पनि गरिरहेछन्। नन्दबहादुर पुन कहाँ अर्को पार्टीको मान्छे, अनि हामी चाहिँ छुट्टै नेकपा एमालेको, र अरू पार्टीमा कसले के गर्छ भन्ने आधारमा हाम्रो पार्टी प्रभावित हुने कुरो त हुँदैन। त्यसो भए भएर यो जुन कुराहरू छ यसमा त्यति सत्यता छैन। र जहाँसम्म चाहिँ उहाँले प्रतिस्पर्धा नै गर्नुहुन्न, उहाँ आउँदै आउनुहुन्न, आउन मिल्दै मिल्दैन भन्ने प्रश्न चाहिँ होइन। तर जे भए पनि पार्टीभित्र छलफल नभई, पार्टीमा चाहिने समझदारी नभइकन यस किसिमको विषय जो मान्छेले एकदमै पहाडै फोड्या जस्तो किसिमले जो कुरा आइरहेछ त्यो कुरामा सत्यता चाहिँ छैन। त्यति चाहिँ आकार लिएको विषय हुँदै होइन यो, जसरी
सतही विषय हो, मान्छेले आकार दिन खोजे जस्तो गरे।
खोज्या हो त्यो।
अर्को विषय चाहिँ तपाईँहरूले हिजो मात्रै पूर्व उपाध्यक्ष एवं सल्लाहकार परिषदका सदस्य भीमबहादुर रावललाई पार्टी सदस्यबाट हटाउने, डाक्टर भीमबहादुर रावललाई पार्टी सदस्यबाट हटाउने, उषा किरण तिमल सेना केन्द्रीय सदस्य र स्थायी कमिटी सदस्य बिन्दा पाण्डेलाई 6 महिना निलम्बन गर्ने सचिवालयको निर्णयलाई थपडी बजाएर सर्वसम्मतले अनुमोदन गर्नुभयो, हैन?
डाक्टर भीमबहादुर रावल।
केन्द्रीय कमिटीले त्यो निर्णय अनुमोदन गर्यो। अब यो पछाडि चाहिँ भीम रावल एक हिसाबले भन्दाखेरि पार्टीको उपाध्यक्ष भएर काम गर्नुभएको, पार्टीमा हलचल ल्याउने सक्ने गरी अभिव्यक्ति दिन सक्ने केही जनमत भएको नेता, उहाँको बहिर्गमन पछि खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा एमालेलाई ठुलो क्षति पुग्छ भनेर जुन अनुमान गरिएको छ नि, तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यो के हो भन्नुहुन्छ भने कुनै पनि पार्टी विधि विधान अनुसार चल्ने हो। त्यो विधि विधान अनुसार चलिरहेको पार्टीमा यदि कसैले त्यसलाई उल्लङ्घन गर्छ, त्यसलाई आत्मसात गर्दैन भनेपछि कारबाहीको विषय बन्छ। म त अझ के भन्छु भनेर भन्दा हाम्रो पार्टीमा मिसन ग्रासरुट हामीले सञ्चालन गऱ्यौँ 3 महिने। त्यस बेला धेरै कुराहरू देखिए पनि, सतहमा पनि आए, छानबिनका विषय पनि बनाउनु पर्ने विषयहरू पनि आए। तर हामीले के सोच्यौँ भनेर भन्दा एक समयलाई चाहिँ हामी यसलाई हेरौँ, पर्खौँ र सचिने मौका दिउँ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई धेरै अगाडि बढाएको स्थिति रहेन। र अहिले यस किसिमका कुराहरूलाई मध्यनजर गर्ने हो भने हामीले त कहिले दण्डहीनता त गरेनौँ भन्ने कुरो पनि महसुस भएको स्थिति छ। नेकपा एमालेको नीति सिद्धान्त, उसले चाहिने महाधिवेशनले निर्देश गरेका कुराहरूलाई मध्यनजर गरेर कुनै पनि पार्टीको सदस्यले त्यसलाई फलो गर्नु पर्दैन र त्यसलाई मान्नु पर्दैन। विधि विधानमा सञ्चालन गर्ने होइन भनेर भन्ने हो भने पार्टी त एउटा भिडतन्त्रमा परिणत हुने भयो नि। त्यसो भए हुनाले चाहिँ डाक्टर भीम रावलले कसैले के भन्छन् भनेर भन्दाखेरि उहाँ चाहिँ प्रतिस्पर्धामा उत्रिनुभयो, त्यसो भए हुनाले चाहिँ नि त्यस किसिमले पेल्या स्थिति हो भन्ने कुरा पनि गर्छन्। त्यसो होइन, उहाँ पार्टीको नीति सिद्धान्त र पार्टीमा नबस्ने मनस्थितिका साथ उहाँले जो काम गर्नुभयो त्यसकारण
तर कारबाही जुन दिन कारबाही हुँदै थियो, सचिवालयले गर्दै थियो, त्यो दिन उहाँले बोल्नु भएको छ, म नेकपा एमालेको सदस्य हुँ, कुनै पार्टीमा जान्न, एमालेमा रहन्छु।
नेकपा एमालेको सदस्य भइसकेपछि नेकपा एमालेको नीति विधि अनुसार चल्नुपर्छ, त्यो भनेर मात्रै भएन। क्रियाकलाप भिन्न किसिमको गर्ने, मुखले मात्रै भनिदिएर त भएन नि।
अनि पार्टीले जिम्मेवारी नदिने, जिम्मेवारी पुरा गरेनौ भन्ने।
उहाँलाई कसले छेक होइन, उहाँलाई कसले छेकेको थियो कि केपी ओलीसँग केन्द्रीय कमिटीमा सचिवालयमा गएर मलाई यस किसिमको जिम्मेवारी चाहियो, म काम गर्छु भनेर भने भए त हुन्थ्यो नि। टेलिभिजनमा आएर अन्तर
अब विधान अधिवेशन, गोदावरीमा भएको विधान अधिवेशनमा उहाँको प्रवेश कार्ड त लुकाउँछ नेकपा एमाले,
त्यो सबै वाहियात कुरा हुन्, कसैको लुकाएन, उहाँको मात्रै किन लुकाउनु परेको थियो र?
त्यही त
त्यो एकदमै बनाइएको कुरा हो। त्यस कारणले उहाँको इच्छा थिएन। अहिले पनि जुन किसिमका उहाँले चाहिने अपराध के यस किसिमका चाहिने अपराधहरू भए, मलाई यस किसिमले गरियो, केपी ओलीले यस किसिमका कामहरू गरेका छन् भन्ने कुरो हिजो प्रचण्डले भनेका कुराहरूलाई कपी पेस्ट गरेर उहाँले चाहिने पत्रकार सम्मेलन गर्नु, कपी पेस्ट चाहिने उहाँले जो गर्नुभयो त्यो त होइन नि।
18 बुँदे आरोपको कपी पेस्ट। अनि अर्को चाहिँ भीमरावलको, अब तपाईँले क्षति पुग्दैन पुग्दैन भनिरहँदाखेरि जस्तो उहाँले पार्टी छोडिसकेपछि उहाँ अहिले पूर्वी नेपाल पुग्नु भएको छ र त्यहाँ चाहिँ उहाँको खास गरी राजावादी भनिएकाहरूसँगको भेटघाट जसरी देखिया छ नि, कम्युनिस्टहरू पार्टीबाट निकालिएपछि वा पार्टी छोडेपछि वा कुनै न कुनै कालखण्डमा यो देशभक्तको नाममा राजावादी हुने परिस्थिति बन्दो रहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अर्को पनि तपाईँले अर्को यो चाहिँ एउटा मनोविज्ञान पनि हो होइन। त्यो कुरो भनिसकेपछि आफू चाहिँ नि सेलेबल होइन्छ होइन, बजार मिल्छ भन्ने हिसाबले पनि सोच्ने चाहिँ एउटा धारणा होला त्यो होइन। त्यसो भए हुनाले अब उहाँ संविधान त यी क्रियाकलापहरू गर्न स्वतन्त्र हुनुहुन्छ, हामी कसैले छेक्न सक्दैनौँ, त्यसका लागि उहाँलाई शुभकामना नै छ होइन। तर चाहिँ के हो भनेर भन्दाखेरि उहाँले जुन कुरा गर्नुभएको छ उहाँको चाहिँ मनस्थिति कमजोर भएको अवस्था हो। त्यो कमजोर भएको मनस्थितिलाई मल्लमपट्टि लगाए जस्तै हो।
उहाँको स्थान चाहिँ नेकपा एमालेमै राम्रो थियो। उहाँ नेकपा एमालेमा नै एक किसिमको जिम्मेवारीलाई मागेर उहाँले काम गरे भए राम्रो हुन्थ्यो, त्यो चाहिँ उहाँले गर्नु भएन।
अझै पनि त्यो सम्भावना छ कि छैन?
उहाँले चाहिँ त्यो महसुस गरेपछि पार्टीभित्र हामीले त लिइरहेछौँ नि, अरूलाई पनि त प्रवेश गराएकै छौँ त, उहाँलाई
नचाहिने मान्छे प्रवेशको आरोप छ क्या एमालेमा, नचाहिने मान्छेलाई प्रवेश गराउँछ एमाले। वामदेव गौतमले आउनलाई कतिपालि आग्रह गरिसके, वास्तै गर्दैन।
त्यो त्यस्तो किसिम यो बाहिर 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 चाहिँ यो बजारमा भनेका कुराहरूलाई कति गर्ने, आउनुको लागि त प्रक्रिया छ नि, त्यो प्रक्रियालाई चाहिँ मिट गर्न पर्यो हैन, त्यो प्रक्रियालाई फलो गर्नु पर्यो, अनि चाहिँ नि त्यो हुने कुराहरू त्यो नगर्ने, बाहिर मिडियामा भनेको भरमा कसरी पत्याउने, को आउँछ को आउँदैन।
तपाईँहरू चाहिने मान्छेलाई त वास्ता गर्नुहुन्न नि।
त्यही प्रतिनिधि सभामा चाहिँ नि नेकपा एमालेको संसदीय दलले एक किसिमको कारबाही अगाडि बढाए स्थिति छ, त्यसैमा चाहिँ भीमरावलले चाहिँ त्यसका विरुद्ध बोलेका झलकहरू हामीले देखेनौँ र देख्यौँ नि। त्यस कारणले त्यो पार्टीमा बस्ने मनस्थिति हो एउटा कुरा यो। अर्को कुरो पनि तपाईँले उठाउनु भएको थियो, कमरेड बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको कुरा।
उषा किरण तिमिल्सिना
पार्टीमा आफ्ना विचारहरू राख्ने, चित्त नबुझेका कुराहरू राख्ने फोरम छन्। जुन पार्टीको सदस्य हो त्यो पार्टीको सदस्यले त्यही कमिटीमा आफ्ना कुराहरू जबरजस्त रूपमा राख्न पाउँछ, त्यो हाम्रो विधानले पाइन्छ।
पार्टीभित्र चाहिँ राख्न पाइन्छ, बोल्न पाइन्छ नि।
तर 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 चाहिँ के भन्छ त्यो होइन, फेसबुकमा स्ट्याटस लेख्ने, आएर इन्टरभ्यू दिने, त्यो त होइन नि। सम्बन्धित ठाउँमा कुरा नउठाउने, बाहिर गएर उठाउने भने त पार्टीको नीति सिद्धान्त विपरीतका कुराहरू हुन्। ती विपरीतका कुराहरूलाई पार्टीले सहेर बस्न सक्ने स्थिति हुन्न।
त्यसो भने अब यो केन्द्रीय कमिटी बैठक यसले दिने सन्देश चाहिँ के हुन्छ?
यसले दिने सन्देश के हो भनेर भन्दाखेरि पार्टीमा रहेको हरेक व्यक्ति आफ्ना विचार राख्न स्वतन्त्र हुन्छ, तर त्यसका पनि फोरमहरू छन्, त्यसमा राख्नुपर्छ। र पार्टीमा अनुशासनहीनतालाई चाहिने प्रश्रय दिन सकिन्न र अनुशासनमा रहेर पार्टीमा रहनुपर्छ, त्यसरी काम गर्नुपर्छ भन्ने कुरो एउटा सन्देश दिएको छ। दोस्रो कुरो के हो भनेर भन्दाखेरि अहिलेको परिस्थितिमा हामीले जुन एउटा सरकार गठन गरेका छौँ नेपाली काङ्ग्रेस र हाम्रो बिचमा, यसलाई चाहिने दीर्घकालीन रूपसम्म पर जानुपर्छ, संविधान संशोधन गर्ने कुरालाई पनि ख्याल राख्नुपर्छ, एकताबद्ध भएर अगाडि जानुपर्छ र पार्टीको सङ्गठनलाई जबरजस्त रूपमा ग्रासरुटसम्मै गएर हामीले चाहिने यसलाई बलियो बनाउनुपर्छ भन्ने सन्देश दिएको छ। यस कारण
84मा निर्णायक शक्ति हुने गरी एमाले अघि बढ्ने गरी यो बैठक।
नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति हो, अझ यसलाई मजबुत र सुदृढ बनाउनुपर्छ भन्ने सन्देश दिने हो।
अब केन्द्रीय कमिटीको कुरा भइहाल्यो। अब तपाईँ कर्णाली प्रदेशको प्रवक्ता पनि, सरकारको प्रवक्ता पनि हुनुहुन्छ, कृषि मन्त्री पनि हुनुहुन्छ। भर्खरै मात्रै दैलेखको, तपाईँ त अब दैलेखबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, दैलेखको भैरवी गाउँपालिका एक जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणको काम नेपालले पहिलो सफलता हासिल गरेको छ, स्याम्पलिङ लिएको छ। अब 4002 मिटरसम्म जमिन तल उत्खनन गरिएको छ र चीन त्यसको स्याम्पल चीन पठाइएको अवस्था छ। यस्तोमा चाहिँ अब स्थानीय, त्यहाँका स्थानीयहरूको उत्साह चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
अब एकदमै सबै दैलेखवासीहरू उत्साही छन्। यसका साथसाथै दैलेख पनि नेपालभित्रै पर्छ, त्यसो भए हुनाले नेपालीहरू पनि उत्साहित छन् र त्यहाँ चाहिँ पेट्रोलियम पदार्थ उत्खनन भनेर यसलाई चाहिँ नामाकरण गरिएको स्थिति हो र पेट्रोलियम पदार्थ पेट्रोलभन्दा पनि ग्यासको चाहिने भण्डार छ भन्ने कुरोको सङ्केतहरू देखिएका छन्। तपाईँले भने जस्तै अब यसलाई चाहिँ अझ प्रयोगशालामा अन्वेषण गरेर यसको सम्भाव्यता अथवा यो चाहिँ कमर्सियली भायबल छ कि छैन र छ भने कति छ, त्यस हिसाबले चाहिँ यसको अन्वेषण हुन्छ र त्यसपछि अझ अर्को चरण चाहिँ सुरु हुन्छ र यसले राम्रो उत्साह ल्याएको छ। र ग्यास छ भन्ने कुरो त अनवरत वर्षौँ वर्षदेखि लगातार चाहिने दैलेख जिल्लाको चारवटा पाँचवटा ठाउँमा चाहिँ अनवरत रूपमा अविरल रूपमा बलिरहेको स्थिति छ।
प्राकृतिक त्यो बलिराखेको छ। जस्तो 74 सालमा प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीले गर्ने भाषण दुईटा महत्त्वपूर्ण विषय, एउटा 2 वर्षभित्र आफ्नै पेट्रोलबाट सवारी साधन सञ्चालन, अर्को घर घरमा ग्यासको पाइपलाइन। उहाँको त्यति बेला चर्चित भाषण थियो र उहाँले चाहिँ दैलेखमा अहिले जुन अन्वेषण भयो त्यही ठाउँलाई हेरेर चीनसँग सम्झौता गरेर फर्किसकेपछि यो भाषण बढी गर्दै आउनुभएको थियो। र प्राकृतिक ग्यास र पेट्रोल पेट्रोलियम पदार्थको उत्खननमा खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र उहाँले गर्नुभएको जुन प्रयास छ नि, त्यसलाई चाहिँ अब कर्णाली प्रदेश सरकारको प्रवक्ताको रूपमा वा दैलेखको स्थानीयको रूपमा हेर्दाखेरि तपाईँले चाहिँ त्यो प्रयासलाई कस्तो देख्नु भएको छ?
अब यो के हो भन्दा अब मैले अघि पनि भने यो चाहिँ नै ग्यास त अनवरत रूपमा बलिरहेको थियो। यो देशमा धेरै प्रधानमन्त्री पनि भए होइन, तर केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि यसको चाहिँ उत्खननको कार्य सञ्चालन भयो र आज त्यो चाहिँ परिणाम पनि देखिएको स्थिति छ। त्यसो भए हुनाले केपी शर्मा ओलीको दैलेखका प्रति र नेपालका प्रति यस किसिमका कुराहरू गर्नुपर्छ भन्ने एकदमै जबरजस्त सन्देश गएको छ। र जे जसरी जसले जस्ता कुरा बनाएको स्थिति भए पनि एकपछि एक यस्ता किसिमका परिणामहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारमा गएपछि गरेका उदाहरणहरू आज हाम्रा सामु आएका।
भनेको दैलेखमा चाहिँ खास गरी पेट्रोल र पेट्रोलको सम्भाव्यता चाहिँ अलिक कमजोर तर ग्यासको सम्भावना चाहिँ बढी छ भनेर भनिएको छ नि, त्यहाँबाट प्राकृतिक ग्यास हामीले प्राप्त गर्ने अवस्था बन्न सक्छ। अब
प्राकृतिक ग्यास त छ नै, त्यसमा कुनै शङ्का छैन, तर अब डिपोजिट कति छ भन्ने कुरा चाहिँ नि त्यो महत्त्वपूर्ण कुरा हो र यो व्यापारिक हिसाबले यो कतिको चाहिँ फिजिबल छ भन्ने कुरालाई हेर्ने कुराहरू हो।
प्रारम्भिक परिणामले चाहिँ के भन्छ?
प्रारम्भिक परिणामले चाहिँ नि ग्यासको भण्डार रहेको चाहिँ नि स्पष्ट सङ्केत दिएको छ।
व्यावसायिक उत्पादन गर्न सकिने गरी भण्डारण रहेको।
त्यो त परीक्षणपछि मात्रै थाहा हुन्छ। यसको यो डिपोजिट कति छ भन्ने कुरोको अनुमान नगरिकन अहिले त्यो भन्न हतार हुन्छ। त्यसो भए हुनाले चाहिँ नि ग्यास छ र हामीलाई सङ्केत के देखिन्छन् भनेर भन्दाखेरि यो कमर्सियल्ली पनि भायबल छ भन्ने कुरोको सङ्केत देखिन्छन्। एउटा त अहिले यो अन्वेषण गरेको कुराले देखिन्छ, अर्को कुरो हजारौँ वर्षदेखि कन्टिन्यू बलिरहेको स्थिति छ, त्यसले पनि भण्डार चाहिने छ भन्ने कुराको सङ्केत गर्छ।
अब अर्को चाहिँ कर्णाली प्रदेश सरकारले समृद्ध कर्णाली, खास गरी समृद्धिका लागि माटोसँगको सम्बन्ध भनेको जमिन वा कृषिसँगको सम्बन्ध, अर्को कर्णाली भनेको जडीबुटी, त्यसै गरी हाइड्रोमा ठुलो सम्भावना भएको, खास गरी भर्जिन ल्यान्ड भनिन्छ नि, कर्णाली अहिलेसम्म विकासमा पछाडि छ, तर यहाँका जडीबुटीहरू, यहाँका रैथाने उत्पादनहरू होइन, काठमाडौँमा मार्सी चामलको कुरा गरिन्छ होइन, जडीबुटीका धेरै कुरा गरिन्छ। त्यहाँ कर्णाली सरकारले चाहिँ ती क्षेत्रहरूलाई व्यावसायिक बनाउनका लागि गरिरहेको प्रयास चाहिँ कस्तो छ?
कर्णाली प्रदेश चाहिँ 10वटा जिल्लाले बनेको छ। त्यसका 5वटा जिल्लाहरू चाहिँ हिमाली जिल्लाहरू छन् र 5वटा जिल्ला तर मध्य पहाडी जिल्ला छन्। र तल र माथिको भूगोलले त्यहाँको चाहिने प्रकृतिले भिन्न भिन्न कुराहरू हामीलाई चाहिने दिएको स्थिति छ, सजाएको स्थिति छ। माथिल्ला जिल्लाहरूमा चाहिने स्याउ, ओखर, चिनो, कागुनो, फापर, मार्सी धान अनि खामो यस किसिमका जो चाहिने रैथाने बालीहरू छन्, उवा यस किसिमका रैथाने बालीहरू चाहिने उत्पादन हुने ठाउँको रूपमा छ। र तलका जिल्लाहरूमा चाहिने जस्तो सुन्तला, कागती, त्यसपछि गएर ओखर पनि अनि अरू चाहिने खाद्यान्न बालीका निम्ति चाहिँ यो एकदमै राम्रो छ। त्यसो भए भएर कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्ने निर्णय गरेको छ र हामी त्यसमा चाहिँ अग्रसर भएको स्थिति छ। माथिल्ला जिल्लाहरूमा हामी यो विषादी र यो रासायनिक मलहरूको प्रयोग हुन दिन्नौँ। चोरी छिपी कसैले लिएको अवस्था छ भने बाहेक हामी चाहिँ नितान्त प्राङ्गारिक हिसाबमा माथिको खेती भइरहेको स्थिति छ।
त्यो प्राङ्गारिक मलको व्यवस्थापनको काम चाहिँ सरकारले गरेको छ?
प्राङ्गारिक सरकारले चाहिँ गर्न सकेका स्थिति छैन, किन भन्दा सरकारसँग त्यत्रो किसिमको क्षमता पनि छैन, हामीसँग त्यस्तो किसिमको रिसोर्स छैन। त्यसो भए भएर
त्यही त, अर्ग्यानिक प्रदेश भन्ने रासायनिक मलमा प्रतिबन्ध लगाउने, प्राङ्गारिक मलको वैकल्पिक व्यवस्थापन नै नगर्ने, यसले त उत्पादन बढ्ने होइन घट्ने अवस्था आउँछ नि।
उत्पादन अहिले पनि भर्खर राष्ट्र ब्याङ्कको चाहिने प्रतिवेदन आएको छ, कर्णाली प्रदेशको कृषिमा चाहिने वृद्धि भएको छ, वृद्धि दर बढेको छ भन्ने भर्खरै रिपोर्ट आएको छ। र अहिले हामीले चाहिने के गरेका छौँ भनेर माथिल्ला प्रदेशमा माथिल्लो जिल्लाहरूमा चाहिँ टोटल्ली अर्ग्यानिक नै छ होइन। तलका जिल्लाहरूमा अब विकल्प नभएपछि त के गर्ने, त्यो गर्नु पर्यो। र अहिले समस्या भने के हो भनेर भन्दाखेरि हाम्रो माटो बर्बाद भएको छ, त्यो माटोको कसरी सुधार गर्ने र हामीले लिएको चाहिँ जो स्टेप हो त्यो स्टेपलाई कसरी साकारमा ल्याउने भन्ने कुरो हाम्रो चिन्ताको विषय हो। हामी त्यसमा अग्रसर छौँ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु म। अस्ति मात्रै सल्यान जिल्लाको भ्रमणमा म गएको थिएँ। सल्यान जिल्लाको बागचौर भन्ने ठाउँमा सुन्तला पकेट क्षेत्र छ। त्यसमा हामीले के गर्यौँ भनेर भन्दाखेरि एउटै बगैँचामा एउटै प्लटमा भनौँ, एउटै पकेटमा त्यहाँ जो किसानहरू छन् ती किसानहरूलाई हामीले काम दिएका थियौँ। प्राङ्गारिक कृषि पाठशाला सञ्चालन गरेका थियौँ। एकातिर रासायनिक मल, त्यसपछि गएर त्यो यो के अरे यो विषादी प्रयोग गर्न पाउने 15वटा बुटा दियौँ एकातिर एउटा किसानलाई।
विषादी
त्यसैलाई अर्कोतिर हामी चाहिँ प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गर्ने दियौँ जिम्मा। र अस्ति भर्खरै म त्यहाँ गएर हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। अन्तर्क्रिया गर्दाखेरि जो जैविक हिसाबले प्राङ्गारिक हिसाबले हामीले जो जिम्मा दिएका थियौँ त्यो जिम्मा दिएकोमा चाहिँ एकदमै राम्रो फल्यो, रोग कम लाग्यो, गुणस्तरीय फल दियो र मात्रा पनि बढी भयो। त्यसकारण त्यो समूहमा ती समूहहरूमा चाहिँ संलग्न जो किसानहरू थिए उनीहरूले औँला ठड्याएर के भनेर भन्दाखेरि हामीलाई उनीहरू यो विषादी प्रयोग गर्ने, रासायनिक मल प्रयोग गर्नेलाई विद्यमान तरिका भन्छन्, यतापट्टि प्राङ्गारिक तरिका। हामीलाई सम्पूर्णलाई प्राङ्गारिक क्षेत्रमा अग्रसर गराउनु पर्यो, सरकारले यसमा सहयोग गर्नु पर्यो, यो नै सबभन्दा राम्रो भनेर भने प्रतिफल देखियो।
प्रतिफल देखियो प्राङ्गारिक खेती प्रणालीको।
र खेती प्रणालीको त्यही किसिमले दैलेखमा पनि हामीले गऱ्यौँ, त्यो किसिमले जुम्लामा पनि हामीले स्याउमा गरेका छौँ। त्यसकारण अहिले के देखिएको छ भनेर भन्दा यसबाट त सचेत हुने, शिक्षा लिने विषय पनि हो यो। हामीले जुन हिसाबले चाहिँ यो विषादी र रासायनिक मल प्रयोग गरेर खेतीपाती गरिरहेछौँ र सरकारले चाहिँ तपाईँको 36 देखि 40 अरब रुपियाँ प्रति वर्ष चाहिँ यो मलमा जो खर्च गर्छ, प्राङ्गारिक मल उत्पादन, जैविक मल उत्पादन, जैविक विषादी उत्पादन गरेर सरकारले चाहिँ यसमा खर्च गर्ने हो भने राम्रो प्रतिफल निस्किन्छ। जलवायु परिवर्तनलाई पनि हामी कन्ट्रोल गर्न सक्छौँ र एउटा शरीरलाई सुहाउने किसिमको कृषि उत्पादन पनि हुन्छ, त्यो उपज पनि बढ्छ। त्यसो भए हुनाले हामी कर्णालीलाई के गर्न चाहन्छौँ भन्दा हाम्रो जमिन चाहिँ खेतीयोग्य जमिन कम छ। यद्यपि हामी 7वटा प्रदेशमा सबभन्दा ठुलो क्षेत्रफल भएको प्रदेशको रूपमा हामी छौँ। त्यस कारणले त्यहाँ हुने कृषि उत्पादन जो हो, कृषि उपज जो हो, त्यो मात्रा थोरै भए पनि त्यसले चाहिँ नै मूल्य बढी पाउँछ र त्यो मूल्य बढी पाउने भावनाले हामीले अर्ग्यानिक खेती विकास गर्नुपर्छ भनेर लागिरहेछौँ।
त्यसो हुँदाखेरि तपाईँहरू
यसका निम्ति तपाईँको यो चाहिँ नै एकदमै प्रसिद्ध यो के भन्छ मिडियाबाट म के आह्वान गर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ नि हामीलाई सहयोग गर्नु पर्यो, यहाँको सरकारले पनि हामीलाई सहयोग गर्नु पर्यो। हामी रासायनिक मलको कोटा अरू जिल्लाले जति लिन्छन्, जति पाछन्, त्यसको हामी आधा लिन्छौँ, हामी लिन्नौँ। किन भन्दाखेरि हामी प्राङ्गारिक खेतीमा छौँ भनेर भनेर स्थिति छ। त्यसो भए हुनाले हाम्रो माग छ, तिमीहरूले रासायनिक मलको कोटा हामीलाई कटाएको छौ, हामी लिँदैनौँ, त्यसको सट्टामा हामीलाई पैसा देऊ ताकि हामी चाहिँ प्राङ्गारिक मल लगानी गर्न सकौँ।
किसानमा लगानी गर्न सकियोस्। त्यसो हुँदाखेरि जस्तो तपाईँहरूको दोस्रो पञ्चवर्षीय योजना पनि मन्त्री परिषदमा पुगेको छ क्यारे, सायद अब पारित भइसक्यो होइन?
पारित भइसक्यो।
त्यो पारित भइसक्यो, त्यसले पनि कृषिलाई आधुनिकीकरणसँग र जीवनसँग जोड्ने गरी केही योजना बनाएको होला। कर्णालीको स्याउले नेपाल पाल्न सक्छ होइन? कर्णालीको पानीले नेपाललाई अब अहिले विभिन्न परियोजना बनिराखेका छन्, सिँचाइ गर्न सकिन्छ तराईमा र त्यो पानीबाट हाइड्रो जलविद्युतको प्रचुर सम्भावना छ। कर्णालीको जडीबुटीले नेपाललाई धनी बनाउन सक्छ। कर्णाली हामी चाहिँ सुनको माथि घर बनाएर बसिराखेका छौँ भनेर नेताहरूले भाषण गर्छन्। त्यति धेरै प्राकृतिक खनिज पदार्थहरू कर्णालीमा छन्, त्यसले चाहिँ मुलुकलाई समृद्ध बनाउँछ भनेर हामी भाषण गरिराखेका छौँ। यथार्थमा व्यवहार त मुलुकलाई धनी बनाउने गरी कर्णालीले परिणाम कहिलेबाट दिन थाल्छ?
अब यो त के हो भन्दाखेरि तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। किन भन्दा कर्णाली आफै हामी चाहिँ आन्तरिक स्रोत हाम्रो 1 अरब पनि छैन, होइन? त्यसो भए हुनाले यसलाई चाहिँ नै सघाउनको लागि, यसको तपाईँले भने अनुसारको चाहिँ नै विकास गर्नको लागि त सेन्ट्रल गभर्मेन्टले अथवा केन्द्रीय सरकारले त हामीलाई सहयोग गर्न लगानी हुनु पर्यो।
स्रोतको सुनिश्चितता हुनु पर्यो, लगानी हुनु पर्यो।
त्यो लगानी नभइकन हामीले चाहिँ त्यस किसिमको विकास गर्ने अवस्था छैन। हाम्रा बाटाघाटा, हाम्रा नेचुरल चाहिँ जडीबुटी, त्यसपछि गएर तपाईँको चाहिँ रैथाने बाली, यिनीहरूको विकास गर्न सक्ने अवस्था हुन्न। त्यसकारण तपाईँको मिडिया मार्फत म केन्द्रीय सरकारलाई के आह्वान गर्छु भनेर भन्दा कर्णालीले हाम्रो देशलाई चाहिँ फलफुलमा आत्मनिर्भर बनाउन सक्छ र अत्यन्त तपाईँको चाहिँ के भन्छ रैथाने बालीहरू जो संसारमा नै जसको डिमान्ड हुन्छ ती बालीहरू हामी चाहिँ प्रचुर मात्रामा फलाएर त्यो कृषि उपजलाई हामी वितरण गर्न सक्छौँ। त्यसका निम्ति सरकारले हामीलाई सघाउ गर्नु पर्यो नि, सघाउनु पर्यो नि। त्यसको लागि म चाहिँ माग गर्न चाहन्छु। र अहिले तपाईँले
भनेको यो सिंहदरबारको झ्यालबाट हेर्ने आँखा, सिंहदरबारले सुन्ने कान, कर्णालीप्रतिको दृष्टिकोण, त्यो चाहिँ तपाईँहरूले सोचे जस्तो रहेनछ।
कर्णालीका प्रति गोहीका आँसु सबैले चुहाउँछन्, व्यवहारमा परिणत गर्दैनन्। त्यो व्यवहारमा परिणत गरेर कर्णालीलाई विकास गर्ने ठाउँ दिनुपर्छ भन्छु म। त्यो चाहिँ नै भएको स्थिति छैन। अब हामी 18,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्न सक्छौँ, एउटा पनि आयोजना छैन, हैन। त्यसपछि गएर तपाईँको जमुना, त्यो नेपालगञ्ज जमुनादेखि हिल्सासम्मको बाटो निर्माण गर्ने हो भने पर्यटन क्षेत्र चाहिँ एकदमै यसरी विकास गर्छ कि हाम्रो छिमेकमा रहेको भारतका ती चाहिँ हिन्दू धर्मावलम्बीहरू त्यो बाटोबाट कैलाश जान्छन्।
कैलाश मानसरोवर जान सक्छन्।
त्यो बाटो हामीले बनाउन सकेका छैनौँ। रारा हामीसँग छ, फोक्सुन्डो हामीसँग छ, त्यहाँ जाने बाटा राम्रा छैनन्, किन हामी आफ्नै स्रोत छैन, यहाँको सरकारले त्यो बनाइदिन्न। केवल चाहिँ काम चलाउ हिसाबले मात्र ती मार्गहरू भएका छन्। त्यसो भए हुनाले
त्यसका लागि तपाईँहरूले चाहिँ सङ्घ सरकारसँग दबाब दिने, पहल गर्ने गरी त रहनु भएको छ, तर किन सुन्दैन?
हामीले जुलुस गर्न चाहिँ बाँकी छ, जुलुस चाहिँ गरेका छैनौँ, अनि अनसन बस्न बाँकी छ, जुलुस गर्न चाहिँ बाँकी छ।
अनसन बस्न बाँकी छ सिंहदरबार अगाडि।
तर भन्ने कुराहरू हामीले बार बार चाहिँ भनिरहेछौँ, घचघच्याइरहेछौँ। विश्वास छ अबको बजेटमा चाहिँ कर्णालीलाई चाहिँ एकदमै परिवर्तन हुने गरी सङ्घीय सरकारले हामीलाई स्मरण गर्नेछ, सम्झिनेछ भन्ने हामीलाई विश्वास छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ ल तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं नेकपा एमालेका केन्द्रीय सदस्य विनोद कुमार शाह। उहाँसँग हामीले नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठक, त्यहाँ उठेका एजेन्डा र समृद्ध कर्णाली निर्माणमा कर्णाली प्रदेश सरकारले गरिरहेको कामको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।